नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो च्यानल मन्त्र ज्ञान 078 मा। आज हामी यहाँ पूर्वजन्मको शक्तिको बारेमा चाहिँ कुरा गर्छौँ। तपाईलाई अवश्य पनि यो कुरामा जिज्ञासा लागेको होला हैन, कि कोही मान्छेलाई अब बिना पूजापाठ, बिना जप तप हैन, त्यो नगर्दा पनि किन चाहिँ मान्छेलाई कम्पन आउँछ है, उसमा किन दैविक शक्ति आउँछ भन्ने कुरामा तपाईलाई अवश्य पनि जिज्ञासा लागेको हुनसक्छ। र धेरैजसोको मनमा यो पनि आउँछ कि म यति पूजापाठ गर्छु, म यति जप तप गर्छु हैन, र पनि मलाई दैविक कृपा, दैविक शक्ति किन प्राप्त हुँदैन भन्ने पनि मनमा जिज्ञासा आउन सक्छ है। त्यही कुरालाई मैले अब तपाईको अलिकति पूर्वजन्मको हाम्रो पुण्यको बारेमा कुरा गर्न जाँदैछु। पूर्वजन्ममा हाम्रो जुन हामीलाई त थाहा हुँदैन नि त अहिले हैन, हामीलाई त थाहा हुँदैन विगतमा पूर्वजन्ममा हामीले कस्तो कर्म गरेका छौँ हैन। पूर्वजन्ममा यदि तपाईँ एकदम पूजापाठ धर्म कर्ममा लाग्नुभएको व्यक्ति हो भने यो जन्ममा तपाईलाई त्यो शक्तिले बिस्तारै झकझकाउँछ। तपाईले यो जन्ममा भगवानै मान्नुहुन्न, पूजापाठ गर्नुहुन्न है, त्यसको बावजुद पनि तपाईलाई त्यो शक्तिले सदैव साथ दिन्छ। सदैव त्यो शक्ति तपाईको पछि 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 हिँडिरहेको हुन्छ र एउटा यस्तो समय आउँछ जब तपाईलाई त्यो शक्तिले अब बेला भयो है, अब यस्तो गर्नुपर्छ भन्ने कुरा तपाईलाई उसले जानकारी दिन्छ। चाहे त्यो तपाईलाई सपनाको माध्यममा होस्, सपनाको माध्यमबाट होस्, चाहे कोही गुरुजनहरू भेटाएर हुन्छ वा कसरी हुन्छ हैन, त्यो तपाईलाई त्यो ठाउँसम्म त्यो शक्तिले आफू तपाईलाई त्यो शक्तिले त्यो ठाउँसम्म पुर्याउँछ नै है, र तपाईँ र त्यो शक्तिको मिलन हुन्छ त्यहाँ। त्यस पछाडि झन् तपाईको धेरै राम्रो हुन्छ। त्यस पछाडि झन् तपाईको पूर्वजन्मको शक्तिले जब तपाईलाई साथ दिनुभयो भने धेरै नै राम्रो हुन्छ, तपाईको जीवन सहज हुन्छ है। धेरै जसोको मैले देखेको त्यही हो, लाख कोसिस गर्छ हैन, त्यसमा तपाईको कस्तो एउटा मिस्टेक के हुन्छ भने आफूले गरेको जप तप ध्यान, आफूले गरेको जप तप ध्यानमा पूर्ण विश्वास नहुनु है, आफ्नो भगवानप्रति पूर्ण आस्था नहुनु। त्यो कारणले धेरै जसोको चाहिँ बिचमै अड्केको देखेको छु मैले। त्यसैले म यो भिडियो मार्फत के भन्न चाहन्छु भने आफ्नो कर्म गर्नुहोस् है। तपाईले आज गर्नुभएको, तपाईले जति जप तप गर्नुभयो, तपाईले फल पाउनु भएको छैन भने हैन, त्यसमा निराश नहुनुहोस्। तपाईको कुनै बेला तपाईको अब हुँदैन भन्न मिल्दैन, नहोला भन्न सकिन्न। पूर्वजन्ममा तपाईबाट भएको जान अन्जानमा भएको गल्ती पापहरू तपाईले यो जन्ममा जति जप तप गर्दै हुनुहुन्छ हैन, त्यसको फल पाउनु भएको छैन भन्नुहुन्छ नि, त्यो पूर्वजन्मको पाप कटाउँदै हुनुहुन्छ होला सायद है। त्यतातिर पनि सोच्नुहोस्, निराश हुनु पर्दैन। त्यो कटे पछाडि तपाईँको सम्पूर्ण अहिले जति पनि गर्नु भएको छ नि, त्यसको फल तपाईँले यही जन्ममा पाउनुहुन्छ। अहिले तपाईँले आज पाउनु भएन हैन, भोलि पाउनु भएन हैन, तर एक दिन अवश्य पाउनुहुन्छ है। त्यतिमा चाहिँ तपाईँ विश्वस्त भएर बस्नुहोस्, त्यति कुरा ख्याल गर्नुहोस् हैन। हस्त, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। जय श्री महाकाल, जय गुरुकाल, जय गुरु।